सरकारी कर्मचारीको नयाँ तलबमान स्वीकृत। न्यूनतम 29,000 देखि मुख्यसचिव र प्रधानसेनापतिको तलब 90,000 नाघ्यो। अरू कर्मचारीको कति पुग्यो? सरकारले चालु आर्थिक वर्ष 2083-84 का लागि राष्ट्रसेवक कर्मचारीहरूको नयाँ तलबमान स्वीकृत गरेको छ। अर्थ मन्त्रालयको प्रस्तावमा मन्त्रीपरिषदले गत साउन 1 गतेदेखि नै लागू हुने गरी निजामती कर्मचारी, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, स्वास्थ्य सेवा, संसद सेवा, सामुदायिक विद्यालयका शिक्षक तथा प्रदेश र स्थानीय तहका कर्मचारीहरूको नयाँ तलब र सुविधा स्वीकृत गरेको छ। अब प्रश्न उठ्छ, राज्यको सर्वोच्च पदमा रहेका मुख्य सचिवदेखि गाउँ गाउँमा खटिने कार्यालय सहयोगीसम्मको तलब कति पुग्यो होला? 10% प्रोत्साहन भत्ता र पेन्सन वृद्धिको भित्री सत्य के हो? र सबैभन्दा महत्त्वपूर्ण कुरा, के यो तलब वृद्धिले बढ्दो महँगीलाई थाम्न सक्ला त? आउनुहोस् पहिले हेरौँ कुन पदका कर्मचारीको तलब कति कायम भएको छ। नम्बर 1, शीर्ष प्रशासनिक र सुरक्षा निकाय। नयाँ व्यवस्था अनुसार नेपालको प्रशासनिक संयन्त्रको सर्वोच्च पद मुख्यसचिव र नेपाली सेनाका प्रधानसेनापतिको तलब समान 90,594 रुपैयाँ कायम भएको छ। यसअघि उनीहरूको सुरु तलब 84,932 रुपैयाँ रहेकोमा ग्रेड वृद्धि पश्चात कुल तलब 90,594 रुपैयाँ पुगेको हो। त्यस्तै नेपाल प्रहरीका महानिरीक्षक आइजिपी, सशस्त्र प्रहरीका महानिरीक्षक एपीएफ आइजिपी र नेपाल सरकारका सचिवहरूको कुल तलब अब 84,576 रुपैयाँ कायम गरिएको छ। नम्बर 2, शिक्षक तथा स्वास्थ्य सेवातर्फ। यसपटकको नयाँ तलब मानमा शिक्षक र स्वास्थ्य सेवाका कर्मचारीहरूको तलब पनि बढेको छ। सामुदायिक विद्यालयमा कार्यरत माध्यमिक तह प्रथम श्रेणीका शिक्षकहरूको तलब 74,958 रुपैयाँ पुगेको छ। प्राथमिक तहका शिक्षकहरूको न्यूनतम तलब 34,426 रुपैयाँ कायम भएको छ। स्वास्थ्य सेवातर्फ अधिकृत 12औं तहका चिकित्सक तथा अधिकारीहरूको तलब 84,576 रुपैयाँ पुगेको छ। नम्बर 3, श्रेणीविहीन र सुरुवाती तहका कर्मचारी। सरकारी सेवामा सबैभन्दा कम तलब पाउने प्रथम स्तरका कार्यालय सहयोगी, हलकारा र हुलाकी लगायत श्रेणीविहीन कर्मचारीहरूको सुरु तलबमान 27,172 रुपैयाँ रहेकोमा ग्रेड थप भएपछि कुल तलब 28,984 रुपैयाँ पुगेको छ। नम्बर 4, अतिरिक्त सुविधा, 10% प्रोत्साहन भत्ता र पेन्सन। तलब वृद्धिसँगै सरकारले कर्मचारीहरूका लागि थप प्रोत्साहनको व्यवस्था पनि गरेको छ। अर्थ मन्त्रालयको परिपत्र अनुसार कर्मचारीहरूलाई 10% मासिक प्रोत्साहन भत्ता प्रदान गरिनेछ। एक दिनको तलब बराबरको ग्रेड रकम र वृद्धि पश्चात कायम हुने तलबमानको 10% रकम मासिक रूपमा भत्ता बापत पाइनेछ। सेवानिवृत्त अर्थात् पेन्सनधारी पूर्व कर्मचारीहरूको हकमा पनि 10%ले नै पेन्सन रकम वृद्धि भएको छ। यो नयाँ तलबमान 2083 साउन 1 गतेदेखि नै लागू हुने गरी कार्यान्वयनमा आइसकेको छ र अर्थ मन्त्रालयले सबै सरकारी निकायलाई सोही अनुसार भुक्तानी गर्न निर्देशन दिइसकेको छ। दर्शकवृन्द, तथ्याङ्क त हामीले हेर्यौं, तर अब यो निर्णयको विश्लेषणात्मक र व्यवहारिक पाटोबारे चर्चा गरौँ। पहिलो प्रश्न, के यो तलब वृद्धि बढ्दो महँगीको तुलनामा पर्याप्त छ त? आजका दिनमा काठमाडौँ वा ठूला सहरहरूमा एउटा सामान्य परिवार चलाउन कम्तीमा 35 देखि 40 हजार रुपैयाँ खर्च हुन्छ। तल्लो तहका कर्मचारी जसको तलब 28,984 रुपैयाँ कायम भएको छ, उनीहरूका लागि घर भाडा, केटाकेटीको पढाइ र दैनिक खानपिन धान्न अझै पनि कठिन देखिन्छ। उपभोग्य वस्तुको मूल्यवृद्धिको तुलनामा यो वृद्धिले राहत दिए पनि ठूलो आर्थिक सहजता भने ल्याउन सक्दैन। दोस्रो प्रश्न, राज्यको ढुकुटीमा कति भार पर्छ त? नेपालमा निजामती, सेना, प्रहरी, शिक्षक र स्थानीय तह गरी करिब 5 लाख भन्दा बढी राष्ट्रसेवक कर्मचारी र हजारौं पेन्सनधारीहरू छन्। तलब र पेन्सनमा 10% सम्मको यो वृद्धिले राज्यको साधारण खर्चमा अर्बौं रुपैयाँको थप भार थप्नेछ। नेपाल जस्तो विकासोन्मुख देश जहाँ विकास बजेट अर्थात् पुँजीगत खर्च अपेक्षाकृत रूपमा कम खर्च हुन्छ, त्यहाँ साधारण खर्च बढ्नु अर्थतन्त्रका लागि चुनौतीपूर्ण हुन सक्छ। तेस्रो र सबैभन्दा महत्त्वपूर्ण प्रश्न, के नागरिकले पाउने सेवा सुविधा सुध्रिएला? तलब र सुविधा बढाउनुको मुख्य उद्देश्य कर्मचारीको मनोबल बढाएर सार्वजनिक सेवा प्रवाहलाई चुस्त र पारदर्शी बनाउनु हो। तर नेपालमा पटक पटक तलब बढे पनि सरकारी कार्यालयहरूमा ढिलासुस्ती, झन्झटिलो प्रक्रिया र घुसखोरी पूर्ण रूपमा अन्त्य हुन सकेको छैन।
सर्वसाधारण नागरिकको अपेक्षा के छ भने सुविधा बढेसँगै सरकारी सेवा पनि प्रविधि मैत्री, छिटो र छरितो हुनुपर्छ। यद्यपि यो कदमका केही सकारात्मक पक्षहरू पनि पक्कै छन्। कर्मचारीको मनोबल। महँगीको समयमा 10% भत्ता र तलब वृद्धिले राष्ट्रसेवक कर्मचारीहरूलाई केही हदसम्म भए पनि आर्थिक राहत र काम गर्न प्रोत्साहन दिन्छ। निजी क्षेत्रलाई दबाब। सरकारी तलबमान बढेपछि निजी क्षेत्रमा कार्यरत कर्मचारीहरूको न्यूनतम पारिश्रमिक बढाउन पनि एउटा नैतिक दबाब सृजना हुन्छ। पेन्सनधारीलाई सम्मान। जीवनको ऊर्जावान समय राज्यलाई दिएका ज्येष्ठ नागरिक तथा पूर्व कर्मचारीहरूलाई 10% पेन्सन वृद्धिले उनीहरूको वृद्धावस्थालाई अलि सहज बनाइदिन्छ। तर चुनौती भनेको यो बढेको तलब अनुसार सरकारी कर्मचारीहरूलाई उत्तरदायी र नतिजामुखी बनाउनु हो। निष्कर्षमा भन्नुपर्दा सरकारले स्वीकृत गरेको नयाँ तलबमानले राष्ट्रसेवक कर्मचारीहरूलाई केही राहत पक्कै दिएको छ। मुख्य सचिवको 90,594 देखि कार्यालय सहयोगीको 28,984 रुपैयाँसम्मको नयाँ संरचना कार्यान्वयनमा आइसकेको छ। तर केवल तलब बढाएर मात्र पुग्दैन। राज्यले बजेटको सन्तुलन कायम राख्दै कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कनलाई कडा बनाउनुपर्छ। जबसम्म आम नागरिकले सरकारी कार्यालयमा जाँदा शास्ति भोग्नुपर्छ, तबसम्म तलब वृद्धिको स्वागत पूर्ण रूपमा हुन सक्दैन। दर्शकवृन्द, तपाईलाई सरकारको यो नयाँ तलबमान र 10% प्रोत्साहन भत्ताको निर्णय कस्तो लाग्यो? के यसले सरकारी सेवाको गुणस्तर बढाउला वा यसले राज्यको ढुकुटीमा अनावश्यक भार मात्र बढाउला?